अन्तत दर्शकबिन सचिन परियारलाई कमाई खाने भाँडो बनाए ती तेजेन्द्र परियारले। हिजो सचिन परियार भाइरल हुँदा लाखौं रुपियाँ कमाउँदा भने तेजेन्द्र परियारले आफ्नै छोरा हो, मेरो छोरा हो भन्दै उचालेर हिँडे। तर पछिल्लो समयमा भने सचिन परियारले कमाउन छाडेपछि तेजेन्द्र परियारले फेरि सचिन परियारलाई छोडिसकेका छन्। सचिन परियारले कमाउन छोडेपछि र सचिन परियार फेरि माग्दै हिँड्न थालेपछि तेजेन्द्र परियारले सचिन र परियारलाई आफ्नी आमासँग पोखरा लगेर सचिन परियारलाई छाडेका छन्। हो दर्शकबिन, हिजोको दिनमा सचिन परियार रोडमा हिँड्ने गर्थे। रोडमा हिँड्ने क्रममा पत्रकारहरूले उनको इन्टरभ्यू लिएसँगै सचिन परियार एकाएक भाइरल बनेका थिए। एकाएक भाइरल बनेका सचिन परियारको धेरै ठाउँमा माग आउन पनि थालेको थियो। सचिन परियारलाई धेरैले मन पराउन थालेका थिए। सचिन परियारले स्टेज प्रोग्राममा गीत गाउने तथा अभिनय गर्ने गर्दथे। सचिन परियारलाई धेरैले रुचाउने गर्थे। यसै क्रममा पत्रकारहरू मिलेर तथा इन्द्रेणी कार्यक्रम लगायतका संस्थाहरूले भने हिमाली बोर्डिङमा 12 क्लाससम्म पढाउने भनेर लागेका थिए। यसै क्रममा भने सचिन परियार 12सम्म पढ्ने भनेर इन्द्रेणी संस्था लगायत पत्रकारहरूले बोर्डिङमा भर्ना गरिसकेपछि भने सचिनका बाउले दिनदिनै रक्सी र जाँड खाएर उक्त बोर्डिङबाट सचिन परियारलाई निकालेको आरोप लगाएका छन्। पछिल्लो समयमा सचिन परियारका बाउ तेजेन्द्र परियारले आफ्नै छोरालाई कमाई खाने भाँडो बनाएको र कमाउन छाडेपछि लत्याएको बताएका छन्। सचिनकी आमाले भन्छन्, मैले मात्र 9000मा पोखरामा भाँडा माझ्ने गर्छु। 9000मा पोखरामा भाँडा माझ्ने गर्छु, कोठा भाडा तिर्नुपर्छ, मैले खाना पनि खानुपर्छ। 9000मा मैले के गर्नु? दुईवटा छोरा छोरी ल्याएर मलाई थम्याएका छन्। हिजोको दिनमा पैसा कमाउने हुँदा सचिन परियार मेरो छोरा हो भनी लगे र अहिले पैसा कमाउन छोडेपछि मलाई ल्याएर छोडेका छन् भन्दै सचिन परियारकी आमा अहिले मिडियामा गुहार्न आएकी छिन्। दर्शकबिन, तपाईलाई के लाग्छ, सचिन परियारको गल्ती हो या सचिन परियारको बाउको या त सचिन परियारकी आमाको? दर्शकबिन, पछिल्लो समयमा भने सचिन परियार आफ्नै आमासँग बस्ने भएका छन्। अर्कोतर्फ भने तेजेन्द्र परियारले सचिन परियारले जे गरे गरोस्, मलाई कुनै पनि वास्ता छैन, सचिनको पछि लाग्दा म रोडमा आइपुगे। सचिनलाई मैले भाइरल त बनाएँ, तर सचिनको पछि लाग्दा लाग्दा मेरो हालत नै खराब भएको छ भन्दै उनले इन्टरभ्यूमा जीवनसँग बताएका छन्। दर्शकबिन, तपाईलाई के सचिनको अभिनय साँच्चीकै मनपर्छ? यदि मनपर्छ भने कमेन्ट गर्नुहोला। दर्शकबिन, पछिल्लो समयमा भने सचिन परियार फेरि पनि रोडमा आएका छन्। हिजोको दिनमा सचिन परियार रोडमा नै थिए र केही समय भने मिडियाकै कारणले गर्दा उनी भाइरल बनेका थिए, लाखौं दर्शकहरूको हाई हाई थिए। तर पछिल्लो समयमा भने सचिन परियारको न हाई हाई न सचिन परियार को हुन् भनेर सम्म चिन्दैनन्। हिजोको दिनमा सचिन परियारको इन्टरभ्यू लिन र पैसाकै कमाउने भाँडो बनाउनको लागि पत्रकारहरू पनि लागि परे, धेरै दर्शकहरू पनि लागि परे र धेरै संस्थाहरू पनि लागि परे। तर पछिल्लो समयमा भने सचिन परियार के गर्दैछन्, कस्तो अवस्थामा छन् भनेर धेरैलाई चासो रहेको छैन। कदापि केही पत्रकारहरूले भने सचिन परियारको भविष्यप्रति चिन्तित गर्दै फेरि पनि सचिन परियारकै राम्रो होस् भनेर पछि लागेका छन्। दर्शकबिन, तपाईहरूलाई यो फलोअप रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सिनुहोला।